कतिलाई थाहा छ होइन, म कसरी एमवेसम्म आइपुगेँ भनेर। मेरो सानो कथा चाहिँ म सुनाउँछु आजको लागि। सुरुमा म चाहिँ एउटा उस के भन्छ अरे, हाम्रो लक्सरहरू चाहिँ एउटा उसमा बिजनेस गर्नुहुन्थ्यो होइन। त्यसको क्रममा चाहिँ एउटा पसल थाप्नु भएको थियो। म चाहिँ त्यो पसलमा बस्थेँ के, केसियरको काम गर्थेँ। अनि त्यहाँ बस्थेँ। अनि त्यही क्रममा चाहिँ हाम्रो रक दाइले चाहिँ मलाई जहिले त्यहाँ आउनुहुन्थ्यो है। अनि कामबाट छुट्टी भएर आएपछि ल एमवे जानुपर्छ भन्नुहुन्थ्यो कि डेली। अनि म चाहिँ हैरान भएर लक्सरलाई भने, दाइले जात्रै गर्नुपर्छ, के गरौँ होला भने होइन। अनि लक्सरले चाहिँ अब जाउँ न त, एकचोटि बुझेर आऊ, दाइले जात्रै गर्नुपर्छ भन्नुभयो कि। अनि त्यसपछि म एमवे गएँ। अनि एमवे गएर म जोइन भएँ होइन। अनि खास हाम्रो उस रक दाइले चाहिँ उस के भन्छ अरे, हाम्रो लक्सरलाई टार्गेट गर्नुभएको, मलाई उस लगेपछि अब लक्सर पनि पछि पछि आउनुहुन्छ भन्ने होइन। अनि त्यही उसले लानुभयो मलाई। अनि त्यसको लागि अब अहिले यसो सम्झिँदा चाहिँ म एकदमै लकी रहेछु। त्यतिखेर म गएर होइन जोइन भएँ। अनि त्यसको लागि हाम्रो रक दाइलाई पनि एकदम, उहाँ चाहिँ मेरो लागि भगवान् जस्तै नै हुनुपर्छ क्या अहिले। त्यतिखेर जोइन गरेर अहिले यहाँसम्म आइपुग्दासम्म अब मेरो मुनि धेरै लिडरहरू आउनुभयो, हेमदाई जस्तो अनि मायाजी जस्तो होइन। अनि धेरै धेरै हुनुहुन्छ, अब मैले नाम लिएर पनि साध्य हुन्न। अनि त्यसमा हाम्रो अब विचार सरको पनि ठुलो हात छ, उहाँले धेरै सपोर्ट गर्नुभयो। अनि त्यही क्रममा अब हामी चाहिँ अप्रिलमा न्युजिल्यान्ड जाँदैछौँ। 17मा हामी यहाँबाट उड्ने हो। 4 नाइट अनि 2 डेज। ए हामी कहिले 17मा गएर 24मा, ए 23मा फर्किन्छौँ होला। अनि सुरुमा म त्यहाँ एमवे जोइन हुँदा चाहिँ खास म चाहिँ त्यो सरले भन्नुभएको थियो कि वर्ल्ड टुर गर्न पाइन्छ भन्ने। मेरो एकदम ठुलो ड्रिम चाहिँ म वर्ल्ड टुर नै गर्ने मेरो एकदम ठुलो इच्छा थियो होइन। अनि त्यो इच्छा पनि अब पुरा हुँदैछ यो साल। म एकदमै ह्याप्पी छु। हजुरहरूले पनि होइन आफ्नो ड्रिम पुरा गर्न सक्नुहुन्छ। अनि त्यस्तै अब फाइनेन्सियल फ्रिडम त्यो। अनि खास अनि त्यसपछि चाहिँ गर्दा गर्दा म चाहिँ अब त्यहाँ बुझ्दै जाँदाखेरि अब धेरै उस के भन्छ अरे, त्यहाँनिर यसरी अगाडि गएर बोल्ने होइन, सरहरूले हामीलाई ट्रेनिङहरू दिनुभयो। अनि एडभान्समा चाहिँ हामी अगाडि गएर बोल्ने प्र्याक्टिस गर्ने गर्थ्यौँ कि पहिला। अब पछि यहाँ सरहरूले एडभान्स पनि गर्नुहुन्छ ट्रेनिङ। अनि त्यही उसमा चाहिँ म चाहिँ आफ्नो पर्सनल डेभलपमेन्ट गर्न चाहिँ मेरो एकदमै इच्छा थियो। अहिले पनि मेरो पर्सनल डेभलपमेन्ट गर्ने अझै पनि म जारी राखेको छु होइन, कन्टिन्यू गरिराखेको छु। बोल्ने अहिले पनि म बोल्दाखेरि कि मेरो यस्तो बानी चाहिँ छैन कि अगाडि आएर यसरी फ्रन्टमा आएर बोल्ने। अनि त्यही भन्न चाहन्छु भन्दै मेरो सेयरिङ आजलाई यति नै। Thank you.
साह्रै कडा मेरो अपलाइन।
राम्रो।
अगाडि बोल्न नसक्ने, अगाडिबाटै बोलिदिने, फेरि जम्मैको अगाडि छ त फेरि के हो कुरो?
त्यही।
गरेर जानुभयो एकदम यो के भन्छ, आफ्नो रियल सेयरिङ गरेर जानुभयो। यदि रक दाईलाई चाहिँ धेरै धन्यवाद। अब उहाँले धन्यवाद दिइसक्नु, किन रक दाईले नभएको भए जाने जानु।